Good morning guys, specially आज चाहिँ बुटोलसम्मको यात्रा रहेको छ।
हजुर, Busy Life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
देख्न सक्नुहुन्छ अहिले चाहिँ बिजी सपबाट रेडी भइसकेको अवस्था। हेरौँ के कस्तो हुन्छ, बाँकी अपडेटहरू चाहिँ म अन्तिमसम्म फुल अपडेट राखिदिनेछु। अहिले चाहिँ बिजी सपदेखि रेडी भइसकेर सबैजनाको दिन शुभ रहोस् भन्दै अहिले चाहिँ म पनि सामानहरू रेडी पारेर अब निस्किन लागिसकेको छु। ल बुर्तिबाङदेखि अब ट्याक्क गाडी छुट्न लाग्यो है।
मेरो आफ्नो हुन्छ क्या यहाँभित्र।
हेर।
त्यही हो नि, म पछाडि त सम्हाल्न नसकिने। ल नमस्ते।
ल नमस्ते।
यहाँ नानीको आमालाई
भ्लग फेरि हामीले
ल अहिले चाहिँ हामी बुर्तिबाङबाट छिरिसकेको छौँ।
हजुर दिदी।
अब गाडी हिँडिसकेको छ, देख्न सक्छौँ।
सबैले बिजी च्यानललाई सब्सक्राइब।
शुभ यात्रा।
बिजी च्यानललाई सब्सक्राइब। अब यतातिर चाहिँ साइडमा बिजी सप छ, यतातिर चाहिँ हामी अब लाग्यो है त।
यो मेरो बिरज भानेसको के हो यस्तो यार, चिन्जान छैन, बोलचाल छैन, महा भान्जाको
तपाईँले मैले पहिला देखेको थिएँ अनि बिर्सेँ कि अहिले फेरि।
पहिला देखेको बिर्सिनु भएन नि त यस्तो।
अनि सानोमा देखेको अहिले कहाँ याद हुन्छ त?
पक्कै हो।
पक्कै हो नि।
बुर्तिबाङ सेराको भ्युज देख्न सक्नुहुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ म्याडीको चाहिँ ट्रेनिङ भइरहेको छ। सबैजना म्याडी साथीहरू हुनुहुन्छ यहाँ चाहिँ। एकदम कडा तरिकाले खटिराख्नु भएको छ देशको सुरक्षाको लागि भनेर सबैजना एकदम धेरै मेहनत गरिराख्नु भएको छ, देख्न सकिन्छ। अनि यहाँ चाहिँ घरहरू देख्न सक्नुहुन्छ, एकदम ब्युटिफुल प्लेसेस, एकदम जता हेरे पनि एकदम रमाइलो छ वातावरण चाहिँ, मर्निङ भाइब्स। अनि यहाँनिर अब पेट्रोल पम्प नजिक नयाँ पेट्रोल पम्प खुलिसकेको छ। यहाँ पेट्रोल पम्प नजिक पनि मिडी साथीहरू हुनुहुँदो रहेछ। एकदम दामी ठाउँ छ है अहिले यहाँ पनि। अब बिस्तारै पेट्रोल पनि पाउँछ यहाँ नजिकै। अनि अब लगत्तै अब भीमगिथे, खाला खौला र सबै सिनहरू आउनेछ, हेर्दै गर्नुहोस्। अब कहाँ कहाँको आउँछ, एकदम बेस्ट आउँछ है, जहाँको आए पनि एकदम राम्रो आउँछ। त्यही हो, हाम्रै बागलुङ एरियाको ब्युटिफुल प्लेसहरू यिनीहरू नै हुन्। सर र बाटोहरू आनन्द छ, मान्छेहरू रमाइलो यात्रा गर्न पाइरहेका छन्। देख्न सकिन्छ। साथैमा अब यहाँनिर भीमगिथे बजार, यहाँ बजार पनि रहेको छ, सबै पसलहरू ओपनिङ भइरहेको छ। अब यहाँनिर नजिकै पुल आइसक्यो, पुलबाट पनि दामी भ्युज देखिन्छ, एकदम बवाल देखिरहेछ है। सर मजा आइरहेछ नि होइन हेर्दा। यहाँनिर ग्यारेजहरू अनि साइडमा बजार, टक्क माथितिर जङ्गल, क्या दामी सिन देखिरहेछ। अनि यहाँनिर चाहिँ यहाँको पनि सिन बवाल छ है। अहिले चाहिँ हल्का रेस्ट गर्दै बसिरहेको यहाँनिर बाटोमा। अब एकछिनमा फेरि यात्रा सुरु हुन्छ लगत्तै। अहिले चाहिँ डाइरेक्ट देख्न सक्नुहुन्छ बुटोलदेखिको scene, Butwal goal park area. म पढ्ने बेला चाहिँ बाटोहरू यस्तो राम्रो थिएन, पहिलाको भन्दा धेरै विकसित भएको छ। बाटोहरू पनि सफा बवाल देख्न सकिन्छ। नेपाल पनि सुन्दर हुँदैछ है बिस्तारै बिस्तारै। बाटोहरू, पुलहरू, संरचनाहरू एकदम बिस्तारै स्लो मोसनमा बढिरहेछ। अहिले चाहिँ नन स्टप यात्रामै हो। अब लगभग लगभग बुटोलबाट धेरै समय पनि लाग्दैन गन्तव्यसम्म पुग्नलाई, बर्डघाट पुग्नलाई। ध्रुवटोलदेखि चाहिँ नजिकै ध्रुवटोलमै पर्दो रहेछ त्यो चाहिँ भन्ने खबर आएको छ। अब एकछिनमा हामी पुग्नेछौँ, त्यसपछि बाँकी अपडेटहरू पनि आइराख्नेछ। काम पनि हल्का देखिरहेछ, लगत्तै सिनहरू बबाल बबाल देखिरहेछ। हेर्दै गर्नुहोला, कतिजना घुम्नुभएको छ कमेन्टहरू गर्नुहोला। देखेको घुमेको ठाउँ देख्नुभयो भने भन्नुहोला है त। जे होस् पहिलेको भन्दा एकदम धेरै चेन्ज भएको छ। पहिला बाटोहरू अलिकति नर्मल थियो, अहिले चाहिँ बाटोहरू पिच सर।
भन्नु नि भन्नु तपाईँको भ्लगमा म चाहिँ यहाँ
मलाई अलि उस भएको छ क्या। ल ठ्याक्क हामी चाहिँ अब आइपुग्यो।
हाम्रो डेस्टिनेसनमा। अब भोलि चाहिँ यहीँनिर छ बिहा, सबैजना आउनु होला।
अनुप अलि यता आइज। ल फाइनल्ली अब हामी डेस्टिनेसनसम्म आइसक्यो।
भन्छ
अब यही हो, देख्न सक्नुहुन्छ।
नामै छैन रहेछ माथि।
ओके, यो चाहिँ बुटोल बरघाट भन्नेमा पर्छ। फाइनल्ली यहाँ आइपुग्यो। के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला है त। अब बाँकी अपडेटहरू चाहिँ स्वागत छ है हामीलाई। ल गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी बरघाटदेखि अब जन्तीको तयारी हुँदैछ। हाम्रो भानिज दुला चाहिँ उता रेडी हुँदै हुनुहुन्छ। ट्याक्क लगाएर अब अलि नजिकै हो उनीहरूलाई, यहीँ बुटोलसम्म, बरघाटदेखि बर्डघाटदेखि चाहिँ बुटोलसम्म अब जन्ती जानेछौँ। अब सबै रेडी हुँदै हुनुहुन्छ। अब हामी पनि टक्क एकछिनमा रेडी भइन्छ। अब देख्न सकिन्छ अब यही हो माहौल। ट्याक्क लगाएर यतातिर वातावरण एकदम फ्रेस छ, देख्न सक्नुहुन्छ। अब बाँकी अपडेट चाहिँ लगत्तै है त यसपछि।
अब चाहिँ यहाँनिर मन्त्र जाप हुने कार्यक्रम भइरहेको छ। सबै फलफुलदेखि लिएर अनि दुलालाई मण्डपमा राखेर
हजुर आएँ म।
पुरै सिस्टमिक तरिकाले चाहिँ एकदम शुभ विवाहको तयारी भइरहेको छ।
ल अब ल फुल लिनुहोस् हातमा, नमस्कार गरेर ध्यान गर्नुहोस्, गाईतिर फर्केर।
मन्त्र जाप पनि हुन्छ। अब
फल राख्नुहोस् त्यहाँ, फल एउटा स्याउ राख्नु त, स्याउ राख्नु, स्याउ राख्नु, हो त्यो स्याउ राख्नु। ल हौ कामधेनु गाई गाई सन्तान जानी पनि गर्छु पूजा बर्मा सुते नमो नमः गौ भने गौ भने नमः तत्र नमो गव्यास सौभाग्य च नमो बर्मा सुते पवित्रो नमो नमः। इरावती धेनुमती भूता भूता शोभा वसनी मनबे दशस व्यान रोदासी विष्णुबे पिणवते दाधरथ पृथ्वी नदी महिर मही खै स्वाहा। लगाउला त्यहाँ गौला पूजा। ओम कृष्णाय रजसा भरत सामो निधि निवेशम फेरि फुल लिन्छ। हिरमय सवितम रजतम देवी देवी भवानी पश्चातम नमो ब्रह्मदेवसे गोवा ब्रह्मणाय च जगदीशाय कृष्णाय गोविन्दाय नमः। ल हाम्रो कौशल्या गोत्र होइन त? ल कौशल्या गोत्र। ल हौ कामधेनु गाई तिमी सन्तान जानी पनि गर्छु पूजा ब्रह्मा सुते नमो नमः गौ भने कौशल्या गोत्र रस रसाली थरे होइन, रस रसाली थरे सम्पूर्ण देवताले रक्षा गरे। नमनारायण नमः। गौदानं समर्पयामि नमः। ब्राह्मणे उहाँको के होला गोत्र? उहाँको नाम गोत्र के होला? होइन, बाहुनलाई क्या बाहुन के उहाँ ज्वाइँको के होला गोत्र?
तेजेन्द्र रसाइली।
हो, भेडे रसाइली हो। भेडे रसाइली। ए हो, ल ल ल ल, भेडे रसाइली नाम के हो?
तेजेन्द्र।
तेजेन्द्र। ब्राह्मणे गौदानम समर्पयामि नमः। ब्राह्मणे तेजेन्द्र रसाइली नाम गौदानम समर्पयामि नमः। हरिओम तत्सत्। ल छोड्नु, ल ल, नमस्कार गर्नु। आउनु भएन? ल ल ल, अब यो आरतीलाई यो गर्नु, त्यो म्याडम यसो मुचारेर टुप्पा एकपट्टि बनाउनुहोस्। एउटा थाल लिन भए हुन्थ्यो, यसो घुम्नुपर्छ त्यो आरती लिएर।
काँसो थाल
एउटा थाल
भित्र एउटा काँसो थाल एउटा
थाल कपालीमा मात्रै जल्छ कि त्यही भएर।
हामी दाजुभाइको पनि हल्का यसो फ्रेस लुक्स दिउँ भनेर मर्निङ भाइब्समा हेर्नुहोस् है।
ल हामी चाहिँ अहिले लगत्तै जन्तीको चाहिँ तयारी भइरहेको छ। अब दुलाको घरदेखि दुलाईको माइतसम्म चाहिँ अब जाने कार्यक्रम अब लगभग लगभग भइरहेको छ। अब हेर्दै गर्नुहोस्, अब चाहिँ रोचक होला जस्तो छ है, बवाल हुन्छ। अब ट्याक्क लगाएर
अब लगत्तै जन्ती हिँड्ने प्रिपरेसन भइरहेको छ। अब यहाँ सबैजनाले देख्न सक्नुहुन्छ। रमाइलो हुन्छ, रमाइलो भइरहेको छ। सबैजना वान बाई वान निस्किनुहुन्छ यहाँदेखि। अब गेटदेखि पहिले कलाकारहरू निस्किनुहुन्छ, त्यसपछि दुलाहा दुलही, लोकन्ता लोकन्ती, लोकन्तीहरूको यहाँनिर तयारी भइरहेको छ भने जन्तीहरू पनि बिस्तारै निस्किनुहुन्छ, रेडी भइराख्नु भएको छ। अब हेर्दै गरौँ केही समय, त्यसपछि लगत्तै एकछिन पछाडि माइती घरमा पुगिन्छ। माइती घरमा गएपछि पुगेपछि झनै रमाइलो होला। त्यहाँनिरको माहौल बवालै होला जस्तो छ।
ओ तिमीहरू अगाडि हिँड न, गाडीवाला नछुटाउनुहोस् है, तपाईँहरूले होटाउनु हुनुहोस्।
गाडी आन्देऊ त उता कार आन्देऊ।
तिमीहरू हाम्रो अगाडि हिँड है।
गाडी आउँछ।
दाजु नमस्ते। खै यता भाडा उधाइदिनुहोस् न। ल चुनावमा म भोट माग्न हिँडेँ है। नमस्ते,
गाडी निस्कन दिनुहोस् त एकछिन गाडी।
म चाहिँ बेहुलाको मामा, भोट माग्न हिँडेको। अब तपाईँ पनि जानुहोस्, देखिनुहोस्।
गाडी निस्कन दिनुहोस् त गाडी।
गैर भाजीसित आउनुहोस् कि उता हुनुहुन्छ।
गाडी नै।
तपाईँले गर्ने
होइन, पूजा गर्ने पऱ्यो नि गाडीलाई। लिनुहोस् त, यता त लिनुहोस् त।
टेमै टेमै गरेन।
पछाडि गएर सबै जन्तीसित आउनुहोस् कि हजुर नि।
होइन, यहाँ टिका यहाँ गाडी निस्किने।
ए हो। बत्ती त बलेकै छ त, यहाँ बत्ती बलेछ घामको।
हजुर। होइन, अगरबत्ती भने।
अगरबत्ती। अँ त्यो पनि बत्ती त हो र।
अनि ल, टिका नलागे जति यता आउनुहोस्।
ल ल ल, यता हाजिर हौँ है सबैजना।
गेटमा टिका लान नि त।
ल, तपाईँ बेहुलाको के पर्नुभयो दाजु?
म मामा।
उहाँ नि?
म मामा।
दाइ हजुर?
मामा।
ल, हामी सबै बेहुलाको मामा टोली ट्याक्क।
यो गाजरले त खोलो खोली जाऊँ है, खोल्नु खोल्नु खोली गाडी भाँडा।
ल सर, यता हेरौँ त। ल।
तेरो त बाललाई किन देख्न त यार।
आशीर्वाद पनि दिनुहोस्।
भयो भयो, दसैँमा लाउने हो र।
लगाइदिनु न यार, आफै लाउने म लगाइदिन्छु।
नानीलाई होइन, अलि नपुग्नु छ नानीहरूलाई।
यता यता उहाँहरूलाई पनि लगाइदिनु न।
होइन जन्ती टिका चाहिन्छ।
उता उता
खाइला बरै।
यता दाइले नलगाउने, यो लगाइदिनुहोस् न।
ल नमस्ते। होइन म आफै तरिकाले लगाउँछु नि।
जाने होइन दिदी नि?
म बेलुका लिन आउँछु मलाई, बेलुका लिन।
ए ल ल हामी गयौँ है त अब।
ल ल जाऊ है राम्रोसित।
ल ओके दिदी ल। जन्ती हिँड्यो है त।
हजुर हजुर, ल ल ल, हिँड्दै गर्नुहोस् होला जी।
तिमी यहाँ आएदेखि हामी सँगसँगै छौँ कि खेल्ने यताउति सबै काम।
ए हजुर, हामी त धेरै सानोमा, मेरो फेरि भान्जा पर्छन्, फेरि भान्जा परे दिदीको छोरो भान्जासँगको हो।
ए हजुर, कान्छो हुनु
अनि
जिएमसँगको हो हजुर।
हजुर
साइनोले मामा भयो नि, साथी जस्तो भयो।
हजुर हजुर, एउटै ब्याच जस्तो भइयो। हामी नि अब त्यही साथीभाइ नै गर्दा बेटर भइन्छ,
त्यो बाटो लाग्यो।
त्यही भएर फेरि जहिले आउनु पाउँदैन नि त आएको बेलामा।
उहीँ बसाइ उहीँ छ तपाईँको?
हजुर, मेरो चाहिँ बुर्तिवाङमा चाहिँ ट्याटु र सैलुन छ, त्यही व्यवसाय गरेर बसिरहेको छु।
ए बुर्तिवाङमै ए अहिले राम्रो।
अहिले भाइहरू छन्। अब ट्याटु त मैले नै गर्छु, अब उता त अब बन्द भइहाल्यो, अरू सैलुन चाहिँ खोलिरहेछ।
बुर्तिवाङै हुनुहुन्थ्यो कि कतै बाहिर गएर आउनुभयो?
नै गएको छैन।
जानुभएको सिकाइदियो।
काठमाडौँ पढ्दा पढ्दै काठमाडौँ गएर सिक्यो, अनि आएर यहीँ गाउँमै खोलिदियो। बजार राम्रो छ त्यहाँ, यतातिर पनि धेरै राम्रो रहेछ। त्यही हो, अब अलि नयाँ आउनेलाई अलिक नयाँ नयाँ लाग्छ, नै भने सबै कुरा अब राम्रो हो। अब बाटो दैलामै पुगेको, सबै कुराहरू पुगेपछि मान्छेलाई जहाँ पनि राम्रो भइहाल्छ।
सुविधा हो, सुविधा भएपछि राम्रो।
हजुर, कुन फेरि बस्तीमा पनि फरक पर्छ कि, कुनै कुनै बस्ती अलिक बोरिङ बस्ती हुन्छ, तर यहाँको शान्त एकदम फ्रेस।
यो त अझै यस्तो भए पनि गाउँै जस्तो छ कि अझै पनि जस्तो हुन्छ नि एउटा।
हजुर, बिस्तारै डेभलप भइहाल्छ।
ठुल्ठुलो सहरहरूमा जस्तो मान्छे आउँछ नि, हुन्छ नि, एउटा छिमेकीसँग अर्को मान्छे हुन्छ नि, त्यस्तो चाहिँ छैन।
हजुर
यो त
हजुर,
एउटा केही पऱ्यो भने गाउँमै आउने बेसी।
यताको साइडमा भित्रै गएको समय बनाउनुहोस्, वहीँ भित्रै गएको समय बनाउनुहोस्। टक्क एक एक।
लुकाइदिन्छु यार म। ओइ मलाई लागेन के। लुकाउनु यो म लुकाउँछु। यो पछि कोही।
होममा के त्यसरी यता आएर कसैले जलाइदिए पनि हुन्छ, अरूले जलाइदिए पनि हुन्छ।
भयो भयो, ल भयो। ल अब यो पानी राख,
त्यो दही कहाँ छ?
दही यहाँ राखेको।
होम हुन्छ यो होम के होम दिँदाखेरि यसरी नदिने, यसरी दिने है।
कहाँ मामाले हुन्छ नि त नि, बाहुनी होला नि।
उहाँ बाहुनले दुलाहा दुलहीले नि होम्ने हो कि?
ए दुलानु
दुलाहा दुलहीले हो कि त होम्ने त? बाहुनले कहाँ होम्छ
उहाँ त सातो, म त पूजाको गर्छु क्या।
त्यो त दुलाहा दुलहीले हो क्या।
फेरि यो अङ्खारा सिक्छ क्या।
के अरे यो
दाउरा थोरै हुन्छन् भनेको
होइन, ठिकै छ, यहाँ छ नि दाउरा।
हो, यो त पर्नु पर्यो नि।
डल्लै छ के अरे? दाउरा डल्लै दिनु दाउरा पनि कस्तो
नभात्नु न, सिँगै राखिदिनु। हजुर त हात नदुखाउनु।
पूर्णमदः पूर्ण शान्ति पूर्ण निगम पूर्ण जाति हरि ओम नारायण तत्सम सदा भवानी दाहिनी सन्मुख रहे गुरु गणेश पाँच देव रत्नाकर ब्रह्म विष्णु महेश पूर्णमदः पूर्ण शान्ति पूर्ण। ल भयो, अब तपाईँले मलाई लगाइदिनु पर्छ नि। ल ल, एकै सर टक्क टक्क लगाइदिनु।
ल नमस्कार है।
ल मैले लगाइदिन्छु,
दक्षिणा यसो।
त्यहाँ राख्नु तपाईँ। ल पूर्णमदः पूर्ण शान्ति पूर्ण निधन पूर्ण
उहाँ दाइलाई पनि लगाइदिनु, दाइ यता आउनु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यता ल ल आउनु दुला दुलै।
यहीँ छन्।
उतै जाने होला नि बाबु, उतै जाने होला।
दिदी। होइन, भित्र अनि त्यहाँबाट सम्झेको
सम्झेर त उतै पुग्यो नि त, हामीले टिका लाउनु हुन्न के गर्नु?
उतै गरेन।
उतै गरेन।
यहाँ मेन भ्याउनु पऱ्यो के अरे विधि, अनि त्यसपछि अरू सबै।
त्यही पनि यहाँ उयो भएपछि अनि बोलाउनु पर्छ
मेन त भान्जा र ज्वाइँलाई, भान्जी र ज्वाइँलाई।
सम्धिनीले वस्त्र लिनुभएको छ?
छ।
वस्त्र साटासाट गर्ने हो, होइन? माइतीतिरकाले पनि दिनु, अब उतातिरकाले पनि दिनु, होइन? अनि दुईटाले दिया दिया गरेर फेरि यहाँ चेलीबेटीको तिरले फेरि उतैतिर दिने हो त्यो वस्त्र, फेरि आफै राख्ने होइन, होइन?
यसरी यसरी
खै जाउँ छैन, होइन? मसिनो गरौँ त, यो दाउरै धेरै ठुलो भयो, यसलाई मसिनो गरौँ त यस्तो।
त्यो हुमिन्जेल त्यो पत्तो परेन, राख्नु
होइन, हजुर त्यति हालिदिनु कि हुन्छ।
अरू यसरी पुग्न।
ल भयो।
हो राखिदिनु हो, बल्ल हुन्छ। खाना धुवा खाने त हो कि
बुवा।
सबै भयो न त त्यो
त्यो जल्न दिन पऱ्यो नि, अन्त होम गर्न मिल्दैन त।
मेरो काम सक्यो होइन?
हजुरको काम सक्यो, धन्यवाद। कति भन्दै गरेको त्यसो पारिदिनु भयो, धन्यवाद छ।
होइन, हुन्छ। अगरबत्ती झल्काइदिनु क्या।
हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस् के मलाई खाजा लगाइदिने मान्छे है उहाँ चाहिँ। शुभ नाम भनिदिनुहोस् त हजुरको।
अस्मिता विश्वकर्मा।
ल राम्रो छ। ओहो सर, हेलो हेलो। ओहो
यो सोध्नलाई हो के?
दाइ कहाँ जानुभयो त?
यतै
यहाँनिर चाहिँ सबैजना दाईहरू अनि भान्जा भेनाजीहरूलाई चाहिँ सबैले चाहिँ पुलाउहरू अनि सगुनहरू खाँदै हुनुहुन्छ। त्यही भएर म पनि आइदिएको नाच्दा नाच्दै होइन। जे होस् रमाइलो छ, अब सगुन पनि खानै पर्यो होइन, त्यही भएर म पनि खान लागेँ। त्यही हो, ल है त, सुरु गर्दै गयो। अनि सबै खानामा व्यस्त हुनुहुन्छ है यहाँनिर चाहिँ। हल्का त्यतातिर जाने है। यहीँ छ, यहीँ छ। ल है, फोटो खिच्ने कार्यक्रम भइरहेछ है।
साडीको निकाल्नु।
बेहुलीपट्टि त बेहुलीहरूको मात्र उठिने।
हो के?
बाजेले नि एउटा बुढी बजे पर्ने हो के अरे। मामाले माइजू पाए।
खत्तम न म्युजिक यार। त्यही हो, यस्तो नाच्न आउनु पो त। भिडियो गरेको रहेछ नि।
खमास रहेछ। भएन कि अझ साह्रो।
त्योहरूलाई
अरे ल्याउ त सुपारी ल्याउ त। लङ पनि लङ र सुपारी।
भोला लभर।
यो होइन, यो अर्को उता।
व्हाइट कलरको।
कार्डमम।
आम्बो मेरो बाजेको डान्स। आ आ आ आ मामा।
यस्तो म्युजिक मेरो त डाउन भयो होला त।
नाके बाहुन हो फेरि सबले।
नाक पनि यही भन्छ होला। बाजे एक्लै भयो।
अहिले फेरि यो बुझी खाटे नाके बाहुन गर्दै आउला फेरि। बान सरे त बब्बाली। होइन, तिमीलाई मन पर्।
टिस्यु ल्याउ त साला, टिस्यु ल्याउ। मलाई तर यो साडी अलि मन पऱ्यो यार क्या।
जाउँ कि तिमी नाच्दै।
साडी के साडी।
ए तिमी दुइटा बरु बेहुला बेहुली जस्तो देखियो भन न। मामा र त्यो रातो साडी लगाएको बेहुला बेहुली जस्तो।
ल अब चाहिँ लगभग लगभग छ रमाइलो चाहिँ। अब बिदाबारी हुने कार्यक्रम चलिरहेको छ।
ल लास्टमा भयो भने ल।
यता त फेरि खतरा गाना बजाइरहेको छ।
मस्त चलिरहेको।
ओके।
ए त्यो उसको भाइ हो,
दुलाको भाइ हो कहाँ? तिम्रो चैते नाच्यो त भयो त। बिचरा पसिना काट्यो, पसिना काट्यो हेर न।
तँलाई त टाउको
कस्तो हराइदियो क्या, नाच्न नि मन लागेन।
म त गइदिन्छु के अरे, एउटा
नाच न ल, एउटा चुरोट जलाउनु होला।
भर्खर के ठाउँमा टाप्दै
नाच काम मुजी, पहिला काम अनि बल्ल काम।
कसम ल जामिन भाइ, युवराज आउँछ नि त, अहिले बेग्लो आउँछ नि, जाम। रुक्न 5 मिनट, 5 मिनट।
ल यहाँनिर चाहिँ दुलापट्टि अनि दुलहीपट्टिको चाहिँ फ्यामिली तर्फबाट माया प्रेम साटासाट अनि मायाको चिनो साटासाट अनि दुई सम्धिनीको चाहिँ यहाँनिर एकदम माया प्रेम साटासाट भइरहेको छ र सबैजनाले चाहिँ खुसी बाँड्दै हुनुहुन्छ दुलाहा अनि दुलहीपट्टिबाट। अनि सबैजनाले यहाँ हेरिराख्नु भएको छ। यहाँ चाहिँ एकदम रोचक छ है। देखि चलन चल्ती आएको चाहिँ चलन होला, पहिलेदेखि नै चलिआएको चाहिँ चलन चल्तीहरू यो चाहिँ एकदम उहाँहरूको लागि एकदम खास, एकदम विशेष, एकदम हक पनि भइसकेको छ है। यो चाहिँ यत्तिको माया प्रेम चाहिँ हुनुपर्छ है। फ्यामिली भयो, फ्यामिलीतर्फ भइसकेपछि यत्तिको माया प्रेम साटासाट चाहिँ हुनुपर्छ एकदम भित्री आत्मादेखि। देखिसक्नु भएको छ 20,000 जुत्ता किन्दै।
ए होइन, 20,000।
ल अहिले चाहिँ हामी दुलाहाको घर प्रवेश भइसकेर देख्न सक्छौँ सबै सामानहरू अब राख्ने कार्यक्रम भइरहेको छ। सोफा, टेबल, डाइनिङ टेबल अनि बेड, सबै सामानहरू चाहिँ
चापी दिनु त एकछिन, चापी छ होइन?
भइरहेको छ है।
चापी दिनु त, चापी पसल गएर आउँछु कि म यहीँ दाल लिएर आउनु पऱ्यो।
कहाँ जाने हो? रातो रातो लाग्छ।
खै कसरी
जेन्जी अङ्कल हो यहाँ हो के?
ल ल गर त बाउ, ल तिमीले गरेको
बस्नुहोस् उ त्यहाँ कुर्सीमा बस्नुहोस्।
यसरी राख्नुहोस् क्या बुवा,
म माथि है।
त्यसरी त पचत्तै हुन्छ हो यसरी। ल यहाँ राख्नु त ए बुवा, यहाँ यसरी राख्नु त बल्ल।
हजुर ल ल गर्नु न बाबु, तपाईँले गर्दा
यहाँ आउनुहोस् के, नजिकै आउनुहोस् न यहाँ।
होइन, यही पनि त ठिक छ नि। म यहाँ के भयो भने
तरिका यस्तै खरानीतिर
एउटा घटना घट्यो यही टोलमा जमानामा है।
हो कहाँ घट्यो भन्नुहोस्। हजुर हजुर
अब एउटा केटाले गएर झगडा गरेछ तल 9 नम्बरमा, बुझ्नुभयो?
हजुर हजुर
झगडा गरेर चाहिँ ऊ केटाले उहाँ आफूले केही गर्न सकिन्छ, उसलाई पिटपाट पारेछन्।
हजुर हजुर हजुर
यहाँ र यहाँका यो ठाउँका केटाहरूलाई गुहारेछ, राति सुतेका केटाहरूलाई, है, सुतेका केटाहरूलाई गुहार्दा उनीहरू पनि फेरि पिछा नछोडेर आएछन् कि तिनीहरू पनि दशा होइन, दशा लगाएको।
हजुर हजुर राति। हजुर हजुर
मेरो छोरो एउटा अलि मूर्ख छ बाबु, तिमी जस्तै छ, ठ्याक्कै तिमी हो है, यस्तै हो है, तिमी जस्तै।
म जस्तो ठ्याक्कै ठ्याक्कै यस्तै हो। ल ठिक छ। हजुर हजुर
ऊ भित्र सुत्यो, अलि मूर्ख पनि छ के ऊ है।
हजुर
त्यहाँबाट यहाँका 10-12 जना केटालाई त्यो केटाले यहाँ अलि माथि हो, धनीकै छोरो हो फेरि, उसले चाहिँ केटाहरू जम्मा गरेछ है।
हजुर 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 हजुर
उहाँ तलतिर उसलाई लखेट्दै ल्याएछन्, उसलाई खोज्दैछन् है।
हजुर
तलतिरका 15-20 जना छन् है केटाहरू है, यो हाइवेभन्दा मुनिका हुन् तिनीहरू होइन।
हजुर हजुर हजुर।
ये रामा
ए भक्कै दिनुभयो त
दिनु पाएन मलाई च्याप्पैसँग
च्याप्पैसँग।
त्यहाँ चोका कति रमाइलो छ, जाऊ न, मेरै कुरा त।
हाम्रो यहीँ घर हो।
जेन्जी अङ्कल, जेन्जी अङ्कल हुनुहुन्छ।
यही टोलको
पहाड गाउँ, स्याङ्जा गाउँ हो।
स्याङ्जा, स्याङ्जा निवाखरा
त्यही भएर पो खरो बोली छ नि त।
भनेपछि झाँगै चिनिन्छ कि म।
अर्कै हो नि रौनक।
अब यहाँ स्याङ्जाली, बागलुङ्गे, बुर्तिबाङ्गेहरूको गफगाफ हुँदैछ जेन्जी अङ्कलसँग।
होइन नेउपाने, म चाहिँ नेउपाने।
हजुर ल हुन्छ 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 ल हजुर खै खालि निधार भयो हुन्छ,
हजुरहरू कहाँबाट? म चाहिँ बागलुङ्गे हो तपाईँहरू
खालि निधार भयो तपाईँ टिको लगाइदिनु मान्छेले लाउनु पर्छ होइन?
अनि
अङ्कल, जेन्जी अङ्कल, ल हाम्रो जेन्जी भट्टी सरको लागि के भन्न चाहनुहुन्छ जेन्जीपट्टिलाई?
हजुर त जेन्जीपट्टिलाई जेन्जीको अहिले जेन्जी सरकार हुन्छ
सधैँ भेट हुन पाइयो।
हजुर
ल हुन्छ, यसो टिका लगाउनु
बुझ्नुभयो?
हजुर
होइन। जति भाषण गर्नुभयो गाडी टिका भयो भने चाहिँ खालि निधार भयो।
अब होइन अब जेन्जीको सरकार भएपछि हाम्रा मेरा छोराछोरीहरूलाई उत्तरोत्तर प्रगतिको शील है, सुख
हजुर हजुर
सुख शान्ति
शान्ति, यही देशमा रोजगारी होला भन्ने मेरो आशा छ है।
हजुर एकदम अङ्कल
तर जेन्जी सरकार हुनैपर्छ।
हुनैपर्छ।
मेरा छोराछोरी दाजुभाइ
भोट केमा यसपालि?
भोटसँग सरकार भएन तर जेन्जी चाहिँ सरकार हुनु पर्यो,
जेन्जी है, जता भोट हाले पनि जेन्जी सरकार
जेन्जी सरकार हुनु पर्यो हो होइन र? तपाईँ जेन्जी नेता देखिनु पर्यो के
जहाँ भोट हाल्नु तर जेन्जीको सरकार हुनुपर्छ,
होइन के? उता घुम्दाखेरि अलि उस हुन्छ, यतै आउनु न। यहाँ
बुझ्नुभयो?
म हामी जेन्जी हो यी बाजेसँग।
अङ्कलको, जेन्जी अङ्कलको अगाडि जेन्जी ल ट्याक्क लगाएर न।
जहाँ अहिले म 72 वर्षको भएँ, तर मलाई जेन्जी सरकार चाहिन्छ, अरू सरकार म मान्दिनँ। अहिले भर्खरै संसदमा बितेर आएको छु म। ल।
ल सांसदलाई पिटेर आइयो भर्खरै।
विनोद चौधरीलाई।
भर्खरै पिटेर घरभित्र थुनाएर अनि हामी आइयो।
अहिले आएर झ्याप कलर समातेर मुक्का हान्दा हान्दै है आएको।
झ्याप्पै
मेरो हिम्मत छ, अरू कोही आयो भने हान्छु मैले। ल हानिदिन्छु।
ल जेन्जी बाजे, ल उता माल धर नि त अनि। जेन्जी अङ्कल, ल अब भिडियो बनिरहेछ सम्झना स्वरूप तपाईँ र मेरो।
हजुर सुन्नु न।
म बागलुङ गएर हेर्छु, मेरो साथीहरूलाई देखाउँछु। उहाँ जेन्जी अङ्कल हुनुहुन्छ, उहाँको एकदम मनको सफा मान्छे, जोस होसले भरिएको मान्छे हुनुहुन्छ र हाम्रो लागि उहाँले दुई चार शब्द बोल्नुभएको छ, हो कि नै?
भाइरल हुन
जेन्जी युवाहरू चाहिँ अब
बाबु
सरकार हुनु पर्यो भनेर। हजुर
अब पुस्तामा तपाईँ जस्तो नेता हुनु परेन,
हजुर एकदम हो।
बुझ्नुभयो?
हजुर
अब म बुढो छु नि, मैले भर्खरै त्यो बिर्सन्छु।
हजुर
कहाँ म भएर हुन्छ र अब?
हजुर
बुझ्यौ? 50 काटेको नेता हुँदैन है बाबु,
एकदम एकदम हजुर हजुर
बुझ्नुभयो? मेरो भनाइ है, त्यो मोबाइलमा खिचेर पनि राख।
एकदम खिचेर राखेँ।
50 वर्ष काटेको अब त उमेरले पनि भन्ने हो क्या हामीले भन्दा तपाईँहरूले भन्ने हो कि होइन? 50 काटेको नेता मानिँदैन।
ल आशीर्वाद दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, म अगाडि बढिहालेँ।
ल ल ल ल, जो सोचे हौ त्यो पुरा हुन्छ तिम्रो।
ल हजुर
ल
एकदम धन्यवाद अङ्कल। हस्
पुरा भन्छौ नि बल्ल भन्यो।
एकदम पक्का पुरा हुन्छ, सोचिहालौँ।
होइन हजुरहरूले पनि लगाइदिनु भयो नि सबैलाई। ओहो तराइहाल्नु भयो कि तराइहाल्नु
अरे यो आज पानी बाँकी केही नखाइकन आशीर्वाद दियो
हो, म सोचेँ है त।
तलको ल्याउनु त हो त। हो
धन्यवाद।
बाबु। त्यता फर्काउनु।
ओहो
त्यता खाली गर्नु।
भला गर नि त।
कुलदेवता
म्याडमलाई ल्याउनु सँगै दुईटा बुढाबुढीले लगाइदिनु। उहाँपछि पाएको मान्छे को हुनुहुन्छ? हो उहाँ हुनुहुन्छ है त। उहाँ दुईजना लगाएपछि अनि तपाईँको दाइ भाउ त हुनुहुन्न। ए भाउजू, तपाईँ नै अघि तयारी हुनु।
ए ल थोरै थोरै
सबैले लगाउनु पर्यो।
ल बुवा, अब तिनचोटि हात पुऱ्याएपछि हुन्छ है। है त्यही हजुर तिनचोटि हात लाउने अनि
ओ नानी, एकछिन उता नजाऊ न।
मान्छे
चप्पल मेरो चप्पल झारी पानी आएको कता के गर्ने?
हात दिनुहोस् नातिलाई, हात ढोक गराउनुहोस्। माथि माथि निधारमा हात राख्नु छ त्यहाँ। हो त्यसै दीर्घजीवी भव, सर्वे भवन्तु सुखिनः। ल भयो, ल आउनुहोस्।
ल ल भाउजू जानुहोस् त।
ल जानु जानु जानु।
ल
कति वर्षको भयो तिमी?
म कति वर्ष भयो मलाई यसो पत्ता लगाउनुहोस् न।
25।
ठ्याक्कै पुऱ्याउनु भयो, ठ्याक्कै एक बोलीमै पुऱ्याउनु भयो।
ठ्याक्कै हो।
हजुर
होइन कस्तो राम्रो लाग्यो मलाई।
हजुर हजुरलाई भेट्न कसले सक्छ र?
साँचो हो तिमी 25को हो।
हो।
के भन्नु पर्यो होला जेन्जी बाजेसँग?
उहाँले अब केही कुराहरू सोध्दै हुनुहुन्छ।
मैले मेरो उमेर कति हो भने मैले भन्दा ठ्याक्कै हो भन्नु।
ठ्याक्कै पुग्यो।
तिमी बडा सबैको प्यारो मान्छे हो है तिमी। को तिमी?
म कसरी पत्ता लगाउनु?
अँ भाइ होइन,
उहाँको आँखा त पछाडि नै रहेछ, ठ्याक्कै थाहा हुने के, ठ्याक्कै थाहा हुने।
बडा प्यारो मान्छे रहेछ नि तिमी त है। हो
म
गाउँमा पनि बहुत माया गर्दो रहेछ नि तिमीले, हो कि होइन?
एकदम।
झुटो बोले आयो या होइन बाबा?
हो एकदम सही बोल्नुभयो।
हो,
म सबैको प्यारो मान्छे।
कसरी थाहा भएछ मलाई? उसले उहाँ चस्मा ढाँटे अरे, खालि ढाँट्छ त्यो।
अँ
म त है
मान्छे
जानु अहिले होइन रे।
कहाँ हो लिन जाने? बस्नु के जाऊँ न, काम आउँछ, जाऊँ त यहाँ चोकमा के।
जम्मु रहेछ।
को मान्छेले लिन जाने हो र?
आइहाल्नुहोस् त, त्यहाँ आएर बसेछ।
हामी अङ्कल भटिस
भटिस चिलपारामा आज भुर्तीबाङ गइन्छ। उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ मामा।
कुन चाहिँ?
रमेश मामा।
कुन चाहिँ भन्दैछ रमेश? साइला मामा।
ए साइला मामा।
साइला मामा।
खै दिन त उता।
बुहारीलाई पैसा दिनुभयो, छोरालाई पर्दैन।
पैसा दिने
हाम्रो संस्कार अनुसार पर्छ।
है?
हाम्रो संस्कार अनुसार।
तिनवटा छोरा छन् के अरे गौनोल पाल्छन् है।
ल उहाँले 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 ल।
बा म एक्लो परानी मरे घरानी ल्याउँदै।
ल अब त्यसपछि को हुनुहुन्छ? ल भाइ खलकमा तयारी हुनु, उताबाट जानुहोस् है।
अरूले पैसा दिने
एकपल्टि पर्छिन्, पर्दैन पर्दैन, सिधै पर्छन्, यसो टाउकोमा पर्छन् कि एकपल्टि पर्छ हुन्छ। ल अब टिका लाउनु, छोरालाई लाउनु पहिला। ए त्यो हात घुमाउनु पर्दैन कि, पहिला बुढो मान्छेले गर्नुभयो भइहाल्यो कि। अब ल कहिले कहिले गरेपछि भयो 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 भयो। एउटाले उहाँ सबैभन्दा जेठाले फुकाएपछि भयो कि
हजुर
अङ्कल अलि पछाडि
म ल
पैसा धेरै गरेर हो हो त
हो कि होइन? अहिले 5000 पैसा लिएर हिँड्दा तपाईँले 50,000 1 लाख 2 लाख लिएर खोल्टी हिँड्न सक्नुहुन्छ। पहिले 10,000 लिएर सक्नुहुन्थ्यो हिँड्न, कि चाँदीका रोकडा? त्यही भएर पैसा कति
लिउनु न घाँटी गर्दा। अनि किन निकाल्नु ननिकाल्नु?
ल ल अब आउनुहोस् त, छिटो ढिलो नगर्नुहोस्। उहाँको देउरानी हुनुहुन्छ उहाँ? ल ल ल, देवर कता हुनुहुन्छ? विदेश। ए ल ल ल ल,
उसको न्वारन गरायो भनेर
त्यसो भने बुढाबुढीको तर्फबाट डलर अलिक कममै दिनु पर्यो बुहारीले।
जात पानीमा मुद्दामा परेको। त्यसो भएर मैले जात सात म मान्दिनँ, जात भन्छ नि म मान्दिनँ। मान्छे हो, प्राणी हो, म जस्तै
खै भाउजू
हाम्रो कलम जस्तो, तर मुद्दा मुद्दा त्यो जमाना पनि 1200 चाँदीका रुपियाँ ल्याएर साला न्यायाधीशको
भोक लागेन तपाईँलाई? तपाईँलाई हजुर।
ल ल ल ल छिटो आउनु त, ढिलो नगर्नु। ल त्यसपछि लाइन को हुनुहुन्छ, तयारी हुनुहुन्छ? ए ए
बाबु, पण्डित बाबु।
हजुर हजुर।
होइन त्यो
यता हेर्नु न, कहाँ दायाँ बायाँ हेर्नु भयो र।
दक्षिणा उता, दोस्रो दक्षिणा यता पण्डित
हजुर।
सबै टपरा हुन्छ त।
हाइली छामा।
भगवान
ए हाइली सासु
ल अब हातमै गर्नु पर्यो बुहारीले नि। अब आइली सासु हो नि त।
हजुर, थाइली सासु।
ल ल भयो, ल ल ल ल आइहाल्नु छिटै।
कान्छी कान्छी हुनुहुन्छ।
ठाइली पछि कुन चाहिँ कान्छी? सबभन्दा कान्छी। ए हो ल अब लगाइदिनुहोस्। अब त्यहाँको पहिले यता छोरालाई अनि बल्ल उता। दीर्घजीवी बाबा सर्वे भवन्तु सुखिनः। नमो नमः नमो नारायण नमो नमः। ल अब उता चाहिँ ल माइती मावली को को हुनुहुन्छ? ल तयारी हुनुहोस् है। है है खुल्ला त टपरा पैसा हिजै थन्काएँ छैन कि खुल्लै छैन माथि।
के भयो? भाउजू जेठानी।
उहाँ जेठानी हुनुहुन्छ?
हजुर, ठुल्लै
ए खै त कता हुनुहुन्छ त?
दाइ विदेश।
ए हो र? ल अब विदेशी भनेपछि डलर दरे दरे राख्नु पर्यो।
ठुल्बाको त माइली बुहारी।
ए
ठुल्बाको
दीर्घजीवी भव सर्वे भवन्तु सुखिनः।
भाउजू आशीर्वाद दिनुहुन्न त?
नमः शान्ति।
आशीर्वाद दिनुहुन्न?
ल ल उता अब तिनचोटि हो क्या हात जम्मा तिनचोटि लगाउनु।
भाउजूले मनमा नै दिनुभयो।
ल ल ल
ल
ल जेठानीलाई त ढोग्नुपर्छ होइन, त्यसरी होइन, हात दिनुपर्छ जेठानीलाई त। त्यहाँ कहाँ हुन्छ र नि त्यसरी देउरानीले त ढो गर्ने हो नि। ल जेठानीलाई त ढो गर्नु पऱ्यो नि। खुट्टा अब खुट्टा हो कि अहिले खुट्टामा झ्याउलो भयो, अहिले हातमा लगाउने, अहिले पछि खुट्टा नि गर्नुपर्छ।
हात धोक्ने
होइन परेन मौका संजोगमा। ल उहाँ को हुनुहुन्छ? हजुर
भाउजूले हुनुहुन्छ।
भाउजू हुनुहुन्छ। ल ल अब अरू को को हुनुहुन्छ? तयारी हुनुहोस् है। उहाँ पछिको पालो कसको हो? ल जेठानीले हातमा ढौ गर्नु, उहाँले नमस्ते गरे भयो, जेठानीले हो त्यसरी। ल ल अर्को आउनुहोस्, अर्को एकजना आउनुहोस्। उहाँको हुनुहुन्छ फेरि भाउजू हुनुहुन्छ।
उहाँ पनि भाउजू नै हुनुहुन्छ।
ल ल अब एकपल्ट यसो पर्सनुहोस्, त्यता होइन यतै हो सिधै। अब पहिले बाजेले पर्सनु भयो चारै दिशा, अब पर्दैन। अब बाजेले पर्सिनु भयो। ल भयो भयो। ल पुग्यो, तिनचोटि अहिले दुईचोटि लाउनु भयो। ल अब एकचोटि, ल तिनचोटि भयो भयो। ल अब लिफा ढेवा दिनुहोस् यसो मनी।
देवा हो।
हजुर हुन्छ किन
खोजिनुहोस्,
हिजो यज्ञ थापना अरे टिका हो।
जेठानी दिदी हुनुहुन्छ।
कता जानुभयो जेनजी बुवा?
जेन्जी बुवा अरे।
होइन पण्डितलाई दक्षिणै भएन भन्नु थियो, हेर्नुहुन्थ्यो कि भनेर हो कि दक्षिणा पाउँदा।
भर्खरै उता जानुभयो।
ए अगाडि नआउनु नि तपाईँ, यहाँ क्यामेराम्यान, यहाँ म छु।
पर्खन म यता बस्छु के।
कसको पालो
एकैछिन रोको, एकैछिन।
हो? ठुली मम्मीले गर्नुहुन्छ। घरका सबसे ठुली
तपाईँले मलाई फोकटमा किन बोलाउनु भयो त?
होइन, नमस्कार।
अहिले अरे क्या तँलाई
अनि के खानु बोलाउनु भयो काम गरेको मान्छेलाई?
ठुली मम्मी।
ल आउनुहोस् त एकजना।
आइज त मैले
दिमाग
हजुर, फेरि भेट्नु नपाइयो। तपाईँ गाउँमा बोलाउनु होला, म खुरुक्क बाइक लिएर आउँछु, दौडेर आउँछु।
दौडेर त त्यस्तै हो गुरुबा।
सुख शान्ति हुनु पर्यो होइन,
सुख शान्ति तपाईँ जानु न गाउँमा गुरुबा, तपाईँ सुख
त्यति बेला गइन्छ।
यो थोरै यता राखिदिनु अझै त।
शान्ति।
ए के
हजुर, होइन, मैले त पैसा धेरै पाउने भने कता जानुभयो बाहुन दाइ?
थोरै यति टिका लाएर यहाँ छ भ्याइदिनु यहाँ।
दीर्घाजीवे नमः हरि ओम नमः ब्राह्मणे पूजा नमे नमः नारायण नमः नारायण।
यस्तोमा राखिदिनु है पण्डित बाको घरकै कान्छी फुपू। पण्डित बा, पण्डित बा घरकै कान्छी फुपू।
हजुर, ए हो, फुपूलाई त ढो गर्नुपर्छ तपाईँले।
हजुर
तपाईँले दक्षिणा लिन हुन्न है,
हजुर हजुर
फुलबा त दक्षिणा
उहाँलाई भदैनी बुहारीलाई उहाँले दिन मिल्छ।
हजुर हजुर।
हजुर, होइन, अहिले हातमा गर्ने टिका खुट्टामा पर्छ कि अहिले।
भोलि जाने बेला गर्ने, भोलि जाने होइन,
भोलि जाँदा खुट्टामा गर्ने, आज हातमै गरौँ।
यसो पछाडि हट्नु है मोबाइल।
ए फुपू, कान्छी फुपू। ए ए यो सरमा यो कलश ल्याउनु दिएर उता यसो झुक्किएर पल्टिन्छ कि भन्ने हो, यहाँ राख्नु। ए ए यो टिका लाउने बेला त बजाइदिइराख्यो हुन्थ्यो त के हो?
ए सरी यार, सरी सरी।
मलाई पर्दैन फुपू। नै नै नै
होइन, पैसा भदैलाई त होइन कि पैसा बुहारीलाई हुन्छ।
होइन अरे।
ल बुहारीलाई ढौ, बुहारीले ढौ गर्नु पर्छ, भदैनी बुहारीलाई। ल आउनुहोस् आउनुहोस्।
ए म त टिका
ए हो र, ए मिल्दैन उहाँले।
ल ल यहाँ यहाँ जाँदै गर्छु कि म यहाँ
कान्छी फुपूको चाहिँ कान्छी कान्छी
हजुरलाई टिका
नमस्कार।
ज्वाइँ सँगै आयो भने नि सासू
खै
ए हो,
खै ज्वाइँ कति तल तल त्यो होइन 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 होइन
होइन तपाईँहरूले कान्छी फुपू कान्छी छोरी
हो र।
नाउ त मैले टिका लगाइदिएला, ज्वाइँलाई टिका लगाइदिँदा उनीहरूलाई भन्ने टिका पनि पर्ला भन्ने कुरा हो के।
घरकै कान्छी फुपू दुई बहिनीमा दुई फुपू बेच्नु भएको कान्छी फुपूको घर
ए हजुर, घर
हजुर
कति ए सबै मुनिको
छ भाइ मुनि छ भाइ मुनि
ज्वाइँ
छ भाइ मुनिको
आउनु त हजुरको पालो आउँछ। पर्ने रहेछ माइली आउनु आउनु तयार परि भन्नुहोस्।
आएको आएकै म त आना भुल अब त।
ओहो, तपाईँलाई अहिले जान दिनुभयो अब? तपाईँलाई अहिले जान दिनुभयो
भोलि बोकी लैजाऊ।
भोलि होइन, त्यो जाने दिनमा।
लानु त।
अँ लगाइदे।
मम्मीको बहिनी पण्डित बा, मम्मीको बहिनी माइली
खै त कहाँ जानुभयो माइली?
झेता के बरु जे जे हुन्छ हुन्छ।
झेता नि हो, अर्कोलाई
गजबले बुरु।
खै मामा, ओ साइल मामा, यता हेर्नु न भन्छ।
आउँछ भन्दै अब आयो है त रोल। ल सबलाई नमस्कार है। मेरो पालो आउने होइन हजुर, जेन्जी गुरु आयो।
जेनजी आउनुभयो, जेनजी आउनुभयो। हो, अनि बुढो जेनजी खै, बुढो जेनजी।
ट्याक्क लाएर हजुर, बुढो जेन्जी त उहाँ अब उसमा हुनुहुन्छ। ल के हो सिस्टम यसरी हो अब।
अँ पर्सिन्।
ल हाम्रो छोरी भान्जालाई कन्याकुमारको हातबाट फेरि यस्तो अनि ट्याक्क भान्जालाई टिका लगाइदिनु भनेर म कुमार बसेको, अब त्यसपछि बल्ल हुन्छ।
हजुर हजुर मामा हो, भाग्यमानी हो नि तपाईँले हो। ल त मामाको झ्याइको टुरमा हामीलाई पनि बोलाउनु।
अब चाहिँ सधैँ हाँसी खुसी यस्तो होइन। पहिला हाम्रो छोरी भान्जालाई एकदम सोचेको जस्तो आँटेको जस्तो पुगोस्,
मात्रै परेको छ, खेती नगरे पनि उडै सरकारले
त्यही छ आशीर्वाद। अब फेरि अरू आशीर्वाद अब दिँदै गरौँला होइन, अझै बाँकी नै छ।
दीर्घजीवी भव, सर्वे भवन्तु सुखिनः। नमस्कार, शान्तिः नम शान्तिः।
ओम गोकुल थोरै
ल ल भयो, शान्ति शान्ति।
त्यो के भनिदियो? ल्याउ न
शुभ शान्ति, शुभ शान्ति।
शुभ शान्ति।
चामल यति चामल ल्याउनु त भित्रबाट थोरै
टिका, चामल ल्याउनु न चामल।
टिका
चामल लिएर टिका टिका।
अहिले हुनुहुन्छ के हो
मेरो भानिज फल्नु फुल्नु के भन्छ अरे, डाँडा काँडा छाओस् ट्याक्क लाएर।
हुन्न, डाँडा काँडै छाउनु त हुन्न, दुईटा सन्तान भएको हुन्छ।
हजुर दुईटाले त्यही त, दुईटाले डाँडा काँडा छाएर अनि यहाँनिर यत्रो कहाँको मान्छे कहाँ आइपुग्नु भयो, त्यही त हो नि डाँडा काँडा छाउने भनेको।
पहिलाको बुढाहरूले डाँडा काँडै खाइदिन्छ।
मेरो अङ्कललाई पनि म जेन्जीको तर्फबाट यो 20 रुपियाँले 20 लाख होस्, सक्नुहोस् है।
हजुर हवस्,
हजुर फल यो फलेर लतरम्मै परोस् यस्तै।
हो।
ल अङ्कल नमस्कार, बागलुङतिर पनि धाउनु होला, मेरो पालामा आउनु होला है।
नमस्कार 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 नमस्कार। हवस् आउनु ल, फोन गर्नु न, म आइहालेँ।
कल आउँछ। अब के गर्ने, अब के गर्ने हो?
पन्ने भयो मामा।
भयो
ल
हजुर म मुस्छु।
ल, हामी फेरि अर्को उसमा भेट्नेछौँ है।
ल है त मामा, है त भेट्ने छौँ है हामी है।
ल ओके ओके, हजुर हजुर एकदम आउनुहुन्छ। भयो कता हो मेरो गुरु? उता भाटामा बसिरहेछ, म त गएँ भाटामा।
अँ ल ल ल ल ल।
अब जाउँ आउनुहोस्। ल अहिले चाहिँ हामी बर्दघाटदेखि
भान्जाको बिहेमा अन्तिम अन्तिम चरणमा छौँ हामी अहिले। अब
अन्तिम अन्तिम चरणमा अब ट्याक्क हाम्रो चाहिँ यात्रा रहेको हुन्छ। आज बुटोल बर्दघाट यो धुर्वटोलदेखि बुर्तिबाङसम्म हामी चार भाइको ट्याक्क, अरू साथीहरू पनि पछाडि हुनुहुन्छ, अरू पनि अब भिडियोमा देखिराख्नु भएको छ सबै साथीभाइहरू। अब त सब तयारी हुँदैछ है। उहाँ अङ्कलजी पनि हाम्रै बागलुङको।
हेलो,
हजुर ए अँ मामाजी नमस्कार है। ल
हाम्रो कडममा आएको
अब मेरो बिहेमा पनि उहाँहरू नै हो ट्याक्क लगाएर।
तेरो बिहे गर्ने कहिले हो?
बिहे त होला नि ढिलो चाँडो होइन
फागुन 33 गते उनले बिहे गर्ने।
मेरो बिहे चाहिँ फागुन 33 गते हुन्छ, सबैलाई निम्तो आउँछ है ट्याक्क लगाएर। रमाइलो त हो।
किन त नखाने?
ल दाईको दुई चार शब्द जाओस् न त। अब हामीलाई यहाँ अब बुर्तिबाङदेखि
देखाएर भएन नि खाने। सँगसँगै जाने भन्ने देखेर उनी भेनाले खाँदैछन्, म तपाईँहरूले खाना खानुभयो होला भनेर आएको।
के ट्राभल्स रे रोयल ब्राटाल चाहिँ, रोयल ब्राटालले विगत 5-6 वर्षदेखि चाहिँ हाम्रो बुर्तिबाङ टु तातोपानी अनि के भन्छ अरे बराटाल खोलेसबाङ अब तमान खोला पुरै भेगलाई चाहिँ सर्भिस दिइराख्नु भएको छ। अनि उहाँ चाहिँ तमान खोला फेन्सी पसलको बोस हुनुहुन्छ।
बोस होइन, ओनर।
हजुरले ओनर बोस एउटै त हो नि। कति वर्ष भयो हजुरले त्यो सेवा सुविधा दिइराखेको?
लगभग 6 वर्ष भइसक्यो हजुर।
5-6 वर्ष। 5-6 वर्षमा अब हजुरहरू कतिले चिन्नुहुन्छ ट्याक्क लाएर उहाँको अझै तमान खोलालाई अझै माथिसम्म पुर्याउन चाहिँ एकदम उस छ सबैको। अब नयाँ साल आउँदैछ, नयाँ सालमा गोडाम सपिङ आउँदैछ है उहाँको। फेरि बुटोल उहाँ ऊदेखि के भन्छ अरे चौराहादेखि, बुटोल चौराहा अझै टाढादेखि।
अब खानु।
अनि अब हाम्रो मेरो चाहिँ उहाँ दाइ हुनुहुन्छ, मेरो साइलो दाइ, ट्याक्क लाएर अब उहाँ चाहिँ भिजिटमा आउनुभएको।
दुबई अबुधाबीदेखि।
भुटानदेखि नै हो। भुटानी शरणार्थी भएर तानी जाने पो नआयो त मलाई त।
ठ्याक्क लाएर। होइन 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 होइन, त्यो ऊ भयो क्या अलिकति त्यो चिप्लियो क्या।
बोल्दाखेरि चाहिँ टङ स्लिप भएको।
ल अबको केही बसाइ रमाइलो लागेछ होला नि दाइलाई नि।
ठिकै छ, अब सकिन लागेको छ कि।
दाजुभाइ साथीभाइ अब सँग यही बेला हो भेटघाट हुने भनेकै, अब त्यही हो। अब हेर्दै गर्नु होला। अब बाँकी चाहिँ अब नयाँ अर्को कन्टेन्ट आउँछ ट्याक्क पसलतिरको, बबालै हो। कन्टिन्यू हेर्दै गरौँ है। ओ फेरि एकताल, अझै एकताल के
गयो त मार्दैन।
अब मेरै बनाइदिनुहोस् भिडियो यी च्याक्क। अब उनीहरू गएर जान्छन् भने के गर्नु त होइन?
काजी मरे काजी आराम के नन्छ र सँगै चाहिँ होला नि जान्छ।
अब के गर्ने बुढो मान्छे, बुढो मान्छे अब के गर्नु, खानै पर्यो।
ओ ना त फर्केर आल ठुल्ठुला
ओ यो त अलि छैन यार। ल
अब मूर्तिमा ज्ञानी बाबा मलाई लिन आऊ है।
हुन्छ, ढुक्क आउँछ तपाईँ।
आऊ है, तर अब जेनजीको सरकार बनाउने हो है।
हजुर, जेनजीको सरकार बनाउनु पर्छ। तपाईँले मलाई के भन्न चाहनुहुन्छ होला?
तिमी त्यो ठाउँमा
हजुर
प्रगति गर्ने, त्यो ठाउँको कार्यकर्ता बन्ने है तिमी है।
एकदम, हजुर ल हुन्छ बुवा, एकदम ल आरामले बस्नु होला।
त्यो ठाउँको कार्यकर्ता है तिमी।
हस् एकदम तपाईँको आशीर्वाद छ।
मैले हात राखेको छु, यो हुनुपर्छ, बुझ्यौ?
हजुर हजुर हो एकदम ल हुन्छ हुन्छ बुवा, ल आशीर्वाद दिनुहोस्।
त्यो ठाउँको कार्यकर्ता हो तिमी जेनजीको है।
ल अब हामी फेरि भेट्नेछौँ है। ल अहिलेलाई यति नै।
गाह्रो भयो क्या।
ल अब हामी चाहिँ अब घरतिर लाग्ने कार्यक्रम सुरु हुन लागेको छ।
लाग्यो कार्यक्रम।
उहाँ दिदी भिनाजु। हजुर
कालै कालो म त हेर त त्यस्तो अलिक गोरो गराउन।
होइन राम्रै आउँछ दिदी,
मेरो सालालाई म चाहिँ मूल राई हुनुपर्छ है सालाजी।
एकदम एकदम भिनाजु एकदम।
दिन आउँदैछ मेरो माइती राजालाई है।
हजुर दिन आउँदैछ, अब फेरि भेटौँला गाउँतिर।
ल हजुर, ल
अब राम्रोसँग बस्नु होला है त भिनाजु। ल नमस्कार।
नमस्कार नमस्कार माइती राजा नमस्कार।
ल हजुर
ल राम्रोसँग जानुहोस्। अब यस्तै यो रमाइलो गर्नुपर्छ सधैँ, यस्तै दिन आओस् मेरो माइती राजा है।
हो एकदम एकदम भिनाजु। ल हस् ल अङ्कलजी हामी फेरि भेटौँला है।
ल ल ल
ल है,
ल ल ल ल बाई बाई।
जाने
ल हामी फेरि भेटौँला है भटिज।
ल बाई बाई, ल शुभ यात्रा तपाईँलाई, राम्रोसँग जानुहोस्।
ल त्यहाँतिर रमाइलो भइरहेछ है।
ल खानु खानु अब।
ल दाजु हामी फेरि भेटौँला, अहिलेलाई हामी जाँदैछौँ है त।
बिहा राम्रो भयो है।
ल ल राम्रोसँग बस्नु होला। बिजी लाइफ Q1Q हो, बिजी लाइफ Q1Q। ल आजको यात्रा रहेको छ है हाम्रो बुर्तिबाङसम्म।
हो।
ल अहिले चाहिँ हामी
गाडीमा म त
घरसम्मको यात्रामा छौँ।
हाम्रो यात्रा बुर्तिबाङसम्म अहिले
हजुर घरसम्मको यात्रा आज। दिदी के भन्न चाहनुहुन्छ, रमाइलो छ नि होइन यात्रा?
के भन्ने रमाइलो छ, नआएदेखि त घर पुग्ने भएन।
साँच्चै बनाइदियो त्यो घर सेतो घर छ नि, त्यही चाहिँ हो।
त्यही हो। ओहो
उ त्यो
नजिकै रहेछ त हाइवेको।
भेनाल भन्दै यार घरको नजिकै
होइन त्यहाँ कति त्यो उमा हेराइमा फरक पऱ्यो होला।
घर पुऱ्याउनु खोज्दै खिचेको हुन्।
उकालो कर्नरमा कर्नर कर्नरै भयो, कर्नर पछि सेकेन्ड लाइन मेरै हो, त्यहीमा बनाएको छु त यार।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बबाल सिन खैरेनीको नजिक। अनि यो चाहिँ हरियाली, अनि यतातिर साइडमा बाटोहरू बनिराखेको, अनि ट्याक्क सर यात्रा जस मजा आइरहेछ।
सकेसम्म ओरिजिनल स्क्यापहरू हाल्यो भने बल्ल हो।
ओरिजिनल हाल्ने हो क्या दाइ, आफै बोलेको।
चौरा बुटोल चौरा।
बुटोल चौराहा बजारमा आइपुगेका छौँ। ट्याक्क है
के छ यार यहाँभित्र खतरा छ त यो त।
हजुर,
के छ यहाँभित्र?
यो भित्र खै के कम्पाउन्ड छ।
गेट पनि लेखेको छैन।
ट्याक्क
के आर्मी ब्यारेक हो? आर्मी ब्यारेकमा
यो
क्यारेकै हो, भर्ती केन्द्र हो कि?
ए अँ
स्वर्ग हेर्ने हो, स्वर्ग भन्ने जस्तै हो। यत्रो बिल्डिङ मेरो भए यहाँ ट्याक्क लाएर 50 जना स्टाफलाई काम दिने थिएँ। अब के गर्ने, गाह्रो छ। बाटोहरू निर्माण कार्य चाहिँ भइरहेको छ। पहिला पहिला यो उता साइडको थिएन, एकदम उस थियो क्या, धुलै धुलो धुलोहरू फाल्ने।
त्यो त पछि भन्दा पनि जम्मै साइड थियो, यसमा केही जाँदै छैन, धुलो उठ्ने मात्र।
धुलो।
कहाँ हो, कहाँ हो?
सिधै सिधै म्याम सिधै
बहिनीको
मेरो
उता सिधै राम मन्दिरमा हिँडेको थाहा छ? राम मन्दिर भन्ने
राम मन्दिर बजार भन्ने यता लेफ्ट साइडतिर पर्छ, ऊ माथिबाट।
सिधै जाने हो माथिबाट सेन्टरबाट जाने हो।
यता धेरै राम्रो उसहरू पाउँछ, प्रोडक्टहरू। यो हात्ती है, नेपाली हात्ती।
लगेर साइड लगाएर पार्किङ गर, म एकछिन झार्दै झार्दै रातो नम्बर प्लेट भएको गाडी फरक पर्दैन।
यहाँ
को हो यहाँ?
छिर्ने ठाउँमा भन है, छिर्ने ठाउँ।
होइन, सिधै जा, सिधै हिँडेको।
यो त मिलन चोक हो, हल रहेछ।
सिधा के अरे नेपालगञ्ज रोड जाने र यता तराफी चोकतिर जाने चोक छ नि, त्यहाँ सेन्टरमा भित्र सिधै बजारतिर नेपालगञ्जतिर जाने त्यो गोल पार्कमा गोलो बाटो सिधा सिधा।
Left right.
यतापट्टि गयो भने नेपालगञ्ज रोड गयो, यता गयो भने तराफी चोकतिर जान्छ। ओहै चिकहरू झोलामा छ। एटिएममा पैसा निकाल्ने भनेको होइन सर, एटिएममा पैसा निकाल्ने भनेको होइन त।
ब्याङ्क हेर्दै हिँडेर नदेखि भन।
उहीँ उतै पाइन्छ।
बस पार्क आइयो बुटोलको बस पार्क लाइनदेखि। यहाँ यो बजारमा भएर गोरुहरूको नि पुरा सान छुट्टै छ। गाउँमा भए खेत जोतेर होइन त, लिखुरे भएर हिँड्ने थियो।
आज यहाँ बजार लागेछ,
यस्तो बनायो भने सिधा सिधा उता त्यहाँ छ के
यसरी आउँछन् कि सुई आउँछन् र नि यहाँ त।
बहिनी भने टाढा हुने हो कि
हजुर।
यता हाल, यता उपल्लोपट्टि घुमाऊ।
यो
उता माथिको चोकबाट फेरि उता है लेफ्टपट्टि नम्बर प्लेट यता।
बजार हेर्नुहोस् दिदी, बजार
अघि बजार हिँड्ने भनेको त मलाई त
अहिले सिद्ध बाबा कटेसी निदाउनु होला।
यहाँबाट लेफ्ट,
आनन्द मजाले गीत लगाइदिउँला।
यहाँबाट चाहिँ लेफ्ट जाने हो।
मलाई चोकमा छोडेर तिमी घुम्न जाने भने जाऊ कतातिर।
हजुर,
राम मन्दिर भने एक घन्टा अगाडि
फुलबारीतिर जाने र?
के गर्नु, माइग्रेसन टाइम छैन खासै।
फुलबारी टिकट काटेर बसेर।
आशीर्वाद हो त यहाँ आउँथ्यो त घर मुनि थियो नि
ओ यो मामा रहेछ नि त।
ओके,
मामा नमस्ते, कहिले आउनुभएको?
यहाँ हो आशीर्वाद। हो त्यति भए त यस्तो खतरा बनाउनु भएछ नि टेलिभिजन।
अहिले चाहिँ हामी पसलमा आइपुग्यो।
गएर यस्तो यार
अब हेरौँ सामानहरू, बाबालाई सामान पाइएला जस्तो छ खत्रै।
कता हो त?
वाउ,
ल
दामी छ है। पसलको भित्र पनि पसल छ है यहाँ चाहिँ। ल अहिले चाहिँ हामी बुटवलदेखि सिद्ध बाबातर्फ लाग्यो।
गाईको बडा ओहो राम राम राम
सही छ।
यी हेर मोटाउँछ नि यस्तो
यहाँ निकाल्दा आइन्थ्यो ठ्याक्कै बम उहाँ छ त।
दिन आउला र
निकाल्दा आइन्थ्यो।
माथि छ कि
त्यही त समस्या।
अब पेट्रोल भर्न लागिरहेका छौँ।
कति रुपियाँ छ?
काम छ।
मैले के अरे
के आएको लानु भयो।
यो त खै यहाँ पहिला हिँड्दाखेरि अब 17-18 वर्ष पहिला अब थाहा नै बमिट आएको यो झेला हानेको थियो।
मैले भर्छ यतै भयो।
ल म झन् विशेष गरी मात्रै है यस्तो अब गाउँमा त खासै गाडी देखिन्न थियो नि त, के त्यतिखेर गाडी छैन त गाउँमा।
धुलो भइगयो लानु
म त उहाँ बेनी जात्रामा गाडी चढेर गएको, बेनी फुकेर त्यतिखेर म खासै गाडी छैन त।
यो सिद्ध बाबा सोरुम है।
अनि उहाँ गाडी त सबै अनि गाडी त झर्ने बेलामा त गाडी हिँड्दै थियो, ढोकामा सिधै हाफ फाल्दै हाफ फाल्दै यार गाडी त मेरो टाउकोमा यति मात्रै यार ब्रेक हानेको त पछि पछि आयो त ड्राइभरले झन्डै कुद्यो भाइ निकाल्दा त मोर्किस सानो भित्ता भन्छ मलाई त पाकिस्तानको ड्राइभर।
मैले पनि झ्याल हानेको छु के
तपाईँले भर फाले फ्यात्तै कि फाला भाउजूसँग आएको
यो पहिला कस्तो फालेको।
ल्याउनु दिनु त खानु।
सुत्तला रहेछ।
त नि डल्ला पाए त टोपी दिनुहोस् यता नभए त टोपी त यता दिनुहोस् त।
लगभग अहिले हामी 8-9 घन्टाको कन्टिन्यू यात्रापछि हामी चाहिँ बुर्तिबाङ नजिकै लगभग बुर्तिबाङको आसपासमा आइसकेका छौँ। अहिले चाहिँ लगभग पेट्रोल पम्प वरपर आइसक्यो होला, रात परिसकेको छ, 9-10 बजेको अवस्था छ। उहाँदेखि चाहिँ दिउँसो निस्केको, कन्टिन्यू 8-9 घन्टाको यात्रा गरेर लगभग हामी बुर्तिबाङ चाहिँ आइपुग्यो। र रातिको बेलामा भए पनि राति पनि त्यही 10-11 बजिसक्यो होला। सबै सुनसान छ जे होस् बजारहरू, जे होस् सकुशल आइयो भन्दै अब चाहिँ नाइट भ्युज पनि देखिसक्नुभयो। अब चाहिँ टक्क लाएर रुममा गइन्छ अनि खाना खाएर सुतिन्छ। खाना त बाटोमा पनि खाजा नास्ता खाना खाएको, अब फेरि हल्का भोक लागिरहेछ। लगभग रुममा गएर अब हामी चाहिँ आइपुग्यो। आमाले चाहिँ पर्खेर बसिराख्नु भएको होला रुममा। त्यही अब रुम नजिक आइसकियो, बुर्तिबाङ देवचोकदेखि क्रस गरिसकियो। अब बाँकी नयाँ नयाँ अपडेट भिडियोहरू चाहिँ म नयाँ क्लिपमा ल्याउने छु भन्दै अहिलेको फुल भिडियो चाहिँ हेरिसक्नुभयो होला, त्यसको लागि धन्यवाद दिँदै अहिले चाहिँ बिदा हुन्छ है त।
Yeah.